The Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले एउटा घटना निकै चर्चित भएको छ। 64 सालमा रौतहटमा राजपुर भन्ने ठाउँमा एउटा बम विस्फोटन हुन्छ। मोहम्मद आफताब आलमको घरमा बम विस्फोटन हुन्छ। त्यो बम विस्फोटनपछि उहाँले नै त्यो बम विस्फोटन गराएको भनेर चाहिँ अनुसन्धान पनि हुन्छ र पछि मानवीयता कार्यालयबाट त्यो चाहिँ होइन भन्ने प्रमाणित गरेर त्यो मुद्दा नचल्ने हुन्छ र पछि फेरि त्यो मुद्दा चाहिँ सर्वोच्च अदालतबाट चाहिँ त्यो अनुसन्धान गर्नुपर्छ भनेर फैसला हुन्छ। करिब 12 वर्षपछि त्यो मुद्दा अगाडि बढ्दछ। त्यही घटनाको सिलसिलामा अब त्यहाँको रौतहट जिल्ला अदालतले उहाँलाई सजाय पनि गर्छ र पछि फेरि त्यो उच्च अदालतमा पुनरावेदन हुन्छ र वीरगन्जबाट त्यो हालसालै त्यो मुद्दामा चाहिँ उहाँहरू सबैले सफाइ पाउनुहुन्छ। अब यो सफाइ पाइसकेपछि यो मुद्दा निकै चर्चित हुन्छ। वास्तवमा यो के हो, उहाँको घरमा घटना घटेको हो कि होइन, के हो? आज हामी यसै विषयमा छलफल गर्नको लागि डाक्टर राजीव आलमलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। म राजपुर नगरपालिकाको मेयर पनि हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो एउटा जुन मैले अघि ओपनिङ पनि भनिसकेँ होइन, यो रौतहटमा एउटा बम काण्ड हुन्छ तपाईँहरूको बुवाको भनौँ न, त्यो बेलामा चाहिँ अब त्यो अनुसन्धान पनि गर्छ प्रहरीले।
हजुर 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 हजुर
त्यो सबै अनुसन्धान भइसकेपछि र अब हाम्रो फेरि ऐन कानुनमा कस्तो व्यवस्था छ भने यदि त्यो अपराध गरेको हो भने मात्रै मुद्दा चल्छ अदालतमा, होइन भने त्यो मुद्दा चल्दैन।
हजुर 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 चल्दैन चल्दैन।
अब प्रक्रिया चाहिँ के हुन्छ भन्दाखेरि प्रहरीले पहिले अनुसन्धान गर्छ, त्यसपछि सरकारी वकिलले त्यसलाई मुद्दा चलाउने नचलाउने निर्णय गर्छ।
हजुर हजुर
त्यो निर्णय गर्ने क्रममा चाहिँ यो हाम्रो मानवीयता कार्यालय हुन्छ, त्यहाँबाट त्यो निर्णय हुन्छ।
हजुर हजुर
त्यस्तै यो घटना चाहिँ घट्यो, तर तपाईँहरूको बुवामाथि ठुलो आरोप लाग्यो होइन, तर आरोप लागिसकेपछि त्यो होइन भन्ने कुरा चाहिँ देखियो, त्यसपछि सफाइ पायो।
हजुर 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 हजुर
त्यसपछि फेरि यो मुद्दा होइन, यो त अनुसन्धान हुनुपर्छ भनेर अदालतमा यो मुद्दा पर्छ र सर्वोच्च अदालतले धेरै लामो समयपछि करिब करिब 12 वर्षपछि यसलाई चाहिँ यो अनुसन्धान गर्नुपर्छ भनेर जारी दरखास्त लिएर अगाडि बढाउनुपर्छ भनेर भनिसकेपछि अनि यो मुद्दा फेरि चल्छ।
हजुर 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 हजुर
चल्दाखेरि अब रौतहट जिल्ला अदालतले होइन तपाईँहरूको बुवा लगायत उनीहरूको उपरमा चाहिँ त्यो जन्मकैद सहितको फैसला गर्छ।
हजुर हजुर
त्यसपछि फेरि उच्च अदालतमा हाम्रो पुनरावेदन गर्ने व्यवस्था हुन्छ, वीरगन्जमा त्यो पुनरावेदन पर्छ र पुनरावेदन अदालतले हालसालै फैसला गरेर सबैलाई सफाइ दिन्छ।
गर्छ। हजुर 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 हजुर
अब त्यहाँ एउटा चाहिँ के भनिन्छ भने होइन यो त त्यत्रो काण्ड होइन, आफताब आलमले चाहिँ यो काण्ड बम घटना घटाएको, मान्छे मारेको 20-22 जना होइन, त्यसले गर्दाखेरि यो त अदालतले नै गलत फैसला गर्यो भनेर यो निकै यो मुद्दाले चर्चा पाउँछ।
हजुर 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 हजुर
र त्यति मात्रै होइन, फैसला गर्ने हाम्रो दुईजना माननीय न्यायाधीशहरू हुनुहुन्छ, उहाँहरूको विरुद्धमा पनि निकै प्रचारबाजी पनि हुन्छ होइन।
हजुर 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 हजुर
एउटा दुःखद घटना जुडिसियरीको इतिहासमा पहिलोचोटि होइन उहाँहरूमाथि एउटा कालो मुसो दल्ने काम पनि हुन्छ, यो नेपालकै इतिहासमा पहिलो घटना हो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि नि यो वास्तवमा यो घटना के हो, किनभने अब तपाईँको घरमा घटेको हुनाले यो 64 सालमा बम विस्फोट भएको हो कि होइन, यहीँबाट सुरु गरौँ न।
हजुर हजुर हजुर। खास गरी अब यो भर्खर एक महिना पनि भएन, यो सम्मानित उच्च अदालत वीरगन्जले जुन फैसला अस्ति गर्यो, त्यस पश्चात यो एउटा यो देशमै एउटा मिडिया ट्रायल गरेर यो मुद्दालाई फेरि पछाडि धकेल्ने जुन कुरा भइराखेको छ, त्यस सन्दर्भमा सबैभन्दा पहिला त म सम्पूर्ण न्यायप्रेमी जनतालाई के आग्रह गर्न चाहन्छु भने सबैभन्दा पहिला यसको फैसला अध्ययन गर्नुपर्ने हुन्छ। फैसला अध्ययन गरेपछि धेरै कुराहरू क्लियर हुन्छ। फैसला पहिला अध्ययन गर्नु पर्यो। र यो कुरा आज जुन अदालतले फैसला गरेको छ त्यसमा सबै कुरालाई व्याख्या गरिएको छ। तीन टपिकमै त्यहाँ व्याख्या गरिएको छ। घटना घटेको हो कि होइन, इँटा भट्टामा पोलेको हो कि होइन भनेर यो र त्यो जुन व्यक्ति भनिएको छ तिनलाई चाहिँ तिनीहरूको मृत्यु भएको हो कि होइन भन्ने कुराहरूमा व्याख्या गरिएको छ यो फैसलामा। र रह्यो कुरा अदालतले सबै प्रमाणलाई परीक्षण गरेर जति पनि प्रतिवादीहरू थिए त्यसमा 4 जनालाई यो फैसलामा सफाई पाएको अवस्था छ। अब त्यसमा हेर्ने हो भने यो मुद्दा जुन चलाइएको छ, सबैभन्दा पहिला यो मुद्दाको उत्थान कहाँबाट भयो त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। मुद्दाको उत्थान कहाँबाट हुन्छ? मेरो बुवा मोहम्मद आफताब आलमज्यूसँग पहिलो संविधान सभाको चुनावमा शैलेन्द्र शाहले चुनाव लडेको थियो र उहाँले चाहिँ के गर्नुभएको थियो भने 2064 फागुन जुन भनिएको जुन कथित घटना छ 27 गतेको ठ्याक्कै एक महिना पहिला उहाँले निर्वाचन अधिकृतलाई एउटा निवेदन के लेख्नु भएको थियो भने आफताब आलमको यो के भन्छ विरुद्धमा उहाँले बुथ क्याप्चर गर्नुहुन्छ, यो त्यो गर्नुहुन्छ भनेर उहाँमाथि उहाँको यो नोमिनेसनलाई रद्द गर्नुपर्छ भनेर उहाँले निवेदन दिनुभएको थियो। त्यसपछि 2064 तपाईँको चैत उहाँले चाहिँ 28 गते फेरि एउटा अर्को निवेदन, संयुक्त निवेदन दिनुभयो। त्यसमा चाहिँ आफताब आलमको घरमा बम पड्क्यो र यस्तो यत्रो ठुलो घटना भयो भनेर निवेदन दिनुभयो। अब मेरो बुझाइ के हो भने उहाँ चाहिँ पहिले नै उहाँ यो उजुरी दिन जाने अनि त्यसपछि लगातार उहाँ 12 वर्षसम्म यो मुद्दालाई लखेटिराख्नुभयो। त्यो ठिक छ, उहाँमाथि अभियोग लाग्यो। त्यसपछि त्यति बेला पनि 64 यो चुनाव जुन भनिएको छ उहाँ चुनाव जित्नुभयो, त्यही शैलेन्द्र शाहलाई 8000 मतले उहाँ हराउनुभयो। त्यसपछि उहाँमाथि पुरै अनुसन्धान भएको छ, 3-4 महिना लगाएर सबै मिसिलहरू तयार भएका छन्। त्यहाँ गएर घटनास्थलदेखि लिएर तपाईँको जुन भनिएको छ घटनास्थल त्यहाँदेखि लिएर इट्टा भट्टामा गएर त्यहाँका खरानीदेखि लिएर घटनास्थल भनिएको घटनास्थल शेख इद्रिसको घरदेखि लिएर मेरो घरमासम्म सबै घटनास्थल मुचुल्का उठाइएको छ। त्यो खरानीको टेस्ट गर्नलाई यहाँ ल्याएर ल्याबमा टेस्ट गर्दाखेरि त्यो ब्लड छ कि छैन बेन्जिडिन टेस्ट गरिएको थियो, त्यसमा नेगेटिभ आएको छ। सम्पूर्ण मुचुल्काहरू तयार गरेर घटनास्थलका त्यो मिसिल तयारहरू सबै गरेर त्यहाँ प्रहरीले त्यो सरकारी वकिल कार्यालयमा जिल्लामा लगेर जाँदा त्यहाँ मुद्दा नचल्ने निर्णय हुन्छ। त्यसपछि पुनरावेदन एटौडामा पनि निर्णय हुन्छ मुद्दा नचल्ने, महाधिवक्ताबाट निर्णय हुन्छ मुद्दा नचल्ने। त्यो भइसकेपछि एक तहको यो मुद्दा त्यसरी नै टुङ्गिएको थियो। तर फेरि सर्वोच्चमा एउटा निवेदन परेर मान्य न्यायाधीश सुशीला कार्कीको बेन्चले यसलाई उल्ट्याउँदै उहाँले अनुसन्धान गर्न भन्नुभएको थियो।
सुशीला कार्की।
अनुसन्धान गर्नु र त्यसको प्रतिवेदन हरेक महिनामा पठाउनु भनेर सर्वोच्च अदालतले आदेश गरेको थियो। त्यस पश्चात सम्पूर्ण त्यहाँका जिल्लाका जो प्रहरी प्रमुखहरू गएका थिए उहाँहरूले त्यो प्रतिवेदन पठाउँदै अनुसन्धान गर्दा केही पनि नभेटिएको भनेर रिपोर्ट पठाइएको अवस्था छ। तर एकाएक उहाँलाई समातिएर 2076 सालमा असोज महिनामा उहाँलाई 26 गते उहाँलाई एउटा गुन्डा शैलीमा उहाँ निर्वाचित मान्य भएर 4 चोटि निर्वाचित सङ्घीय सांसद र 7 चोटि मन्त्री भएका व्यक्तिलाई हाइवेमा पुलिसका गाडी लगाएर छौबाट प्रहरीले बन्दुक ताकेर उहाँलाई घेर्छन् र यो श्रृङ्खला उहाँमाथिको षड्यन्त्र त्यहाँबाट सुरु भएको हो।
अब एउटा कुरा नि डाक्टर साहब, जस्तो नि यो सर्वोच्च अदालतले अनुसन्धान गर्नु भनेर भनेको होइन, अब त्यतिखेर फेरि मानवीयता कार्यालयले के भन्यो भने मुद्दा चल्दैन भनेर 12 वर्ष अगाडि निर्णय गरेको, पछि सर्वोच्च अदालतको फैसला आएपछि मुद्दा चल्यो होइन, होइन अभियोग पत्रै दायर भयो नि त, अब दायर भइसकेपछि मुद्दा अगाडि बढ्यो।
हजुर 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 चल्यो हजुर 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 दर भयो हो ठुलो बढ्यो। हजुर हजुर
तर त्यतिखेर जसले मुद्दा चल्दैन भने नि, जसले प्रहरीले पनि अनुसन्धान गर्यो, सरकारी वकिलले पनि त अनुसन्धान गर्छ होइन, त्यसपछि गएर त्यो मुद्दा तिनीहरूलाई त फेरि कहीँ कतै केही मुद्दा चलाएको छ?
हजुर हजुर गरे गरे गरेको। हजुर, त्यही मेरो यो त्यही भनाइ छ। यो मुद्दामा मलाई चाहिँ इतिहासमा यो पहिलो होइन, मेरो बुझाइ के हो भने यो मुद्दामा यो इतिहासमा पहिलो नेपालमा मुद्दा होला होइन, त्यो चलेको छैन, तर मैले त्यसमा आएँ।
यदि गलत अनुसन्धान गरे भने त मुद्दा चल्नु पऱ्यो नि त उहाँहरूलाई पनि सँगसँगै। चलेको छ कि छैन मैले त्यो बुझ्न खोजेको।
यो देशमा यो पहिलो मुद्दा होला जसमा एउटै मुद्दामा दुई दुईचोटि अनुसन्धान भएको। अनुसन्धान हुँदा 64मा जसले अनुसन्धान गरे ती सम्पूर्णलाई तिनका मिसिल र अहिले 76 सालमा उहाँलाई समातेर भएको अनुसन्धान एक महिना लगाएर उहाँलाई पुरै अनुसन्धान गरिएको। यो सही कि यो सही भन्ने कुरा त अब छुट्याउनु पर्यो नि त। र त्यति बेला अगर दोषी थिए भने त्यति बेलाका प्रहरी प्रमुखहरू सबैले उहाँलाई सपोर्ट गरेको छ भने ती सम्पूर्णलाई मुद्दा चलाउनु पर्थ्यो।
एक्ज्याक्टली मैले त्यही नै तपाईँलाई त्यही नै तपाईँलाई प्रश्न गरेको।
तर यहाँ विभेदपूर्ण रूपले मेरो बुवालाई मात्र टार्गेट गरेर राजनीतिक प्रतिशोधपूर्ण रूपले यो किन मुद्दा चलाइयो, यो गम्भीर प्रश्न हो।
भनेपछि जसले तपाईँहरूलाई मुद्दा चल्दैन भनेर निर्णय गरे नि त्यतिखेरको पुलिस प्रशासन जोलाई हामी अनुसन्धान अधिकृत भन्छौँ होइन, अब पुलिसले मात्रै मुद्दा चलाउने होइन, फेरि त्यतिखेरको सरकारी वकिलहरू हुन्छ होइन, सरकारी वकिलले पनि आफ्नो राय दिनु पर्यो होइन, त्यसपछि राय पनि फेरि के हुन्छ भने एकैचोटि महाधिकारी कार्यालयमा पुग्दैन, त्यो पनि स्टेप बाई स्टेप उच्च अदालतको सरकारी वकिलको कार्यालय हुन्छ, जिल्ला उच्च हुँदै महाधिकारी कार्यालयमा आउँछ यहाँ।
हजुर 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 सरकारी हजुर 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 दिनु पर्यो हजुर हजुर पुग्दैन हजुर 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 हजुर
तर उनीहरूले मुद्दा चल्दैन भन्यो, तर पनि पछि फेरि के भयो भने त्यही मुद्दा चलाइयो, तर जसले अनुसन्धान बेठी गर्यो भन्ने जुन छ तिनीहरूलाई कहीँ केही पनि भएको छैन अहिलेसम्म।
चल्दैन हजुर हजुर केही पनि भएको छैन, केही पनि भएको
भनेपछि प्राइमा फेसी रूपमा हेर्दाखेरि पनि यहाँ के देखिन्छ भने तपाईँहरूले जुन आरोप लगाउनुहुन्छ राजनैतिक प्रतिशोध भन्ने कुरा चाहिँ यसबाट पुष्टि हुन्छ कि के हो यो?
प्रतिशोध हजुर। यो यसैबाट पुष्टि के हुन्छ भने एक तहको सम्पूर्ण कागज प्रमाणहरू सबै परीक्षण भएर निर्णय भइसकेको कुरालाई प्रतिशोधपूर्ण रूपले उल्ट्याइन्छ र त्यसमाथि फेरि उहाँलाई त्यो षड्यन्त्र गरेर समातेर त्यसपछि पुरा मिडिया ट्रायल गरेर यो मुद्दाको न फेयर अनुसन्धान भएको छ न फेयर ट्रायल भएको छ, केही पनि भएको छैन।
अब सुन्नु न, यो अहिले बाहिर आएको चाहिँ के छ भन्दाखेरि नि, जस्तो जिल्लाले त सबै सदर गरिदियो, यो जिल्लाको फैसला चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर, जिल्लाको फैसला पनि पढ्नु पर्यो।
त्यो के
जिल्लाको फैसलामा के सम्म पनि लेखिएको छ भने बम पड्केको यकिन गर्न सकिँदैन। त्यहाँ कस्तो फैसला देखिन्छ भने कहीँ न कहीँ यो फैसला माथि पुनरावेदनमा जाउँ त्यहीँ छलफल हुन्छ, त्यो यकिन गर्न सकिँदैन भनिएको छ त्यहाँ, तर
ए बम पड्क्यो पनि देखिँदैन भन्छ। अच्छा, अनि मान्छे मरेको पनि यकिन गर्न सकिँदैन, किनभने यसमा त लास पनि बरामद भएको छैन होला।
सकिँदैन भन्ने टाइपको लास बरामद भएको छैन।
ओके,
तर त्यही अनुरूप नै पुनरावेदनमा गएपछि यो परीक्षण भएर यो फैसला भयो।
भनेपछि जिल्लाको फाइलमा पनि के छ भने बम पड्केको पनि देखिँदैन, लास पनि कहीँ भेटिएको छैन, खालि खालि
अलिकति त्रुटिपूर्णै छ। हजुर हजुर, त्यो त्यही मैले आग्रह गर्न चाहन्छु सम्पूर्णलाई त्यो फैसला पनि पढ्नु पर्यो, जिल्लाको फैसला पढ्नु पर्यो।
खालि शङ्काको भरमा सजाय गरियो होइन तपाईँको विचारमा?
गरियो गरियो गरियो, त्यही हो मेरो बुझाइ।
त्यसले गर्दाखेरि किनभने हामी त अब फौजदारी मुद्दामा त के हुन्छ भने कसैलाई अभियोग प्रमाणित गर्दाखेरि चाहिँ शङ्कारहित तवरले प्रमाणबाट पुष्टि गर्नुपर्छ कि, त्यहाँमाथि पनि अब ज्यान मार्ने मुद्दा त त्यसै पनि त त्यो त बिना प्रमाण आधारको कारण बिना त फेरि सजाय गर्न मिल्दैन होइन।
हजुर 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 हजुर, डाउटफुल निर्णय हुनु भएन। हजुर, मिल्दैन मिल्दैन मिल्दैन।
तर जिल्ला अदालतले के गर्यो भने बाहिर जुन मिडिया ट्रायल भयो त्यसैको आधारले उसले फैसला गरिदियो होइन।
हजुर हजुर, फैसला गरिदियो। हजुर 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 हजुर
त्यसपछि तपाईँहरू हाइकोर्ट आउनुभयो होइन, उच्च अदालत वीरगन्जमा आउनुभयो, अहिले वीरगन्जको उच्च अदालतले सफाइ दिएको कुरा छ, त्यो पनि निकै विरोध भइरहेको छ।
हजुर,
अब एउटा कुरा नि तपाईँको मुद्दा मेन चाहिँ के छ भने बम चाहिँ पड्केको हो कि होइन, त्यो तपाईँको घरमा पड्किया हुनाले अत्तार
यो बम पड्केकै होइन, होइन मेरो घरमा पनि पड्किया होइन, शेख इद्रिसमा भनियो घरमा पनि पड्किया होइन। खास गरी के हो भने त्यति बेला मधेस बमै पड्किया छैन।
त्यसो बमै पड्किया होइन,
बम पड्कियो भने त्यसको प्रमाण हुनु पर्यो। मान्छे भनिया छ नि, यो मिसिलमा के तयार गरिया छ भने त्यो शेख इद्रिसको घर गोठमा बम पड्क्यो। बम पड्केपछि त्यो घरको भित्ता भत्किने होलान्, छाना उड्ने होला, उडाउने हो, तर त्यसमा केही पनि भएको छैन।
त्यो बमले त उडाइहाल्छ नि सबै।
त्यो 6वटा मुचुल्का तयार भएको घटनास्थलको मुचुल्काको कागज हेर्नु पर्यो, त्यसमा केही पनि भएको छैन।
ए घटनास्थल मुचुल्कामा केही पनि देखिँदैन।
अनि घटनास्थलको मुचुल्का हेर्दा यहाँ त विवादास्पद दुईवटा ठाउँ भनिएको छ। आफताब आलमको घर भनेपछि मेरो घरमा त्यहाँ अनुसन्धान जाँदाखेरि 6वटा तलको जुन बिल्डिङको रुमहरू छ, तिनवटा रुमले पूर्व साइड र 3वटा पश्चिम र एउटा उत्तर एउटा दक्षिण, 8वटा टोटल जुन रुमहरू छ सबैको अनुसन्धान भएको छ, सबैको परीक्षण भएको छ, त्यहाँ केही घटनै घटिएको छैन। अब हामीले पढ्ने भनेको घटनास्थल मुचुल्का हो, फैसला गरिएको त्यो पूर्ण पाठ पढ्ने हो।
भनेपछि सुन्नु न, तपाईँले भन्न खोजेको चाहिँ अहिले जुन बम पड्कियो भनियो, मान्छे मरियो 20-25 जना भनियो होइन, यी सबै चिजहरू चाहिँ अब जुन हुन त अब उच्च अदालतले सफाइ नै दिइसक्यो, किनभने अदालतले फैसला गर्ने भनेको नि सबै मिसिल प्रमाण हेरेर नै हो, जुन जिल्लाले गरेको फैसला त्रुटिपूर्ण छ भनेर भनिदिइसक्यो होइन, आधार कार्ड केही पनि देखिन, प्रमाण मेन त प्रमाणकै कुरा आउँछ फौजदारी मुद्दामा, ज्यान सम्बन्धी मुद्दामा त्यो प्रमाण न बम पड्केको पुष्टि हुन्छ न मान्छे मरेको पुष्टि हुन्छ, केही पनि पुष्टि भएन होइन, किनभने यी सबै कुराहरू देखिने त घटनास्थल प्रकृति मुचुल्काबाटै हो होइन मेन, अनि साक्षी विटनेसहरूबाट पनि हो, यसबाट देखिने छ।
हजुर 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 हजुर, प्रमाणकै कुरा हो। हजुर हजुर हजुर, पुष्टि हुँदैन। हजुर हजुर, हो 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 हो
र तपाईँहरूलाई चाहिँ के आरोप लाउँछ भने नि तपाईँहरूले म्यानिपुलेट गर्नुभयो अरे के
हजुर, हामीले कहाँ म्यानिपुलेट गर्यौँ? कहीँ म्यानिपुलेट?
हाइकोर्टलाई।
हाइकोर्टलाई कसरी हामीले म्यानिपुलेट गर्न सक्छौँ? यो देशको न्यायालय सक्षम छन्, स्वतन्त्र छन्, निष्पक्ष छन् भन्ने कुरा यो देशका हजारौँ यति दिनानुदिन फैसला भइराखेको छ, त्यसबाट त त्यतिकै हामी बुझ्न सक्छौँ नि।
तपाईँ राजनीतिक रूपमा यति पावरफुल हुनुहुन्थ्यो अरे त्यहाँ,
हामीले कसरी म्यानिपुलेट गर्न सक्छौँ? हामी पावरफुल थियौँ भने 6 वर्ष मेरो बुवा कसरी थुनियो निर्दोष भएर? कसरी थुनियो? उहाँमाथि राज्य लागेर षड्यन्त्र भएको छ, गलत गलत साक्षी भारतबाट ल्याएर उहाँमाथि कागज विरुद्धमा गौरीशङ्कर राम चमार भन्ने जुन सीतामढीबाट बैरगिनिया,
के अरे त्यो एउटा के नाम रे, यो चाहिँ के हो भन्नुहोस् न, जो मान्छे अहिले अदालतको फैसलापछि पहिले पनि भनौँ न त्यो गौरीशङ्कर भन्ने जो मान्छे यसो त्यो अनुहार हेर्दाखेरि पनि कता कता त्यो घाउखत लागे जस्तो र ठिक भए जस्तो देखिन्छ, त्यो के त्यो बम पड्केरै हो कि उसले त म त त्यो घटनामा बम पड्केरै यस्तो भएको भन्छ नि, के हो यो?
हजुर हजुर, गौरीशङ्कर राम चमार, हजुर हजुर हजुर, त्यसको केसमा होइन, होइन होइन, त्यो मान्छे त अब एकदमै झुठो बोल्ने मान्छे हो र कुख्यात, र उहाँ चाहिँ कुख्यात अपराधी हो सबैभन्दा पहिला कुरो त।
यसले झुट बोलिरहेको सत्य हो यो? यसको बारेमा अलिक प्रश्न पार्नु। ए ओके,
तर उहाँको जुन उपचार जुन भएको छ यो सीतामढीको सदर अस्पतालमा तपाईँ हेर्न सक्नुहुन्छ, 1998मा उहाँको जलनले भएको छ र यो उहाँको ट्रिटमेन्ट भएको सदर अस्पतालको यो अभिलेखबाट लिएर आइएको हो। यहाँ उहाँको 1998मा सेप्टेम्बर महिनामा 45% बर्न इन्जुरी भएको छ उहाँको, र उहाँलाई औषधिहरू चलाइएको छ, फेसियल बर्न सबै लेखेको छ र यो उहाँलाई उपचार गराएर 3 महिनापछि उहाँलाई यो PMCH Patna medical कलेजमा उहाँलाई रिफर गरिएको छ।
कति कति
1998मा 2055-56 सालतिरको उहाँको यो स्टोभबाट पड्केर इन्जुरी भएको छ र गौरीशङ्कर रामचमारको।
ए त्यो गौरीशङ्करजी भन्नेको मान्छे उनलाई के बनावटी मान्छेहरूले चाहिँ तपाईँको विरुद्धमा,
र अर्को कुरा के छ भने बनावटी लिएर आएर यो अनुसन्धानमा उहाँलाई साक्षी बनाइएको छ,
ए तपाईँले देखाएको यो रिपोर्टबाट प्रष्ट देखिन्छ।
प्रश्न देखिन्छ। र उहाँबाट अहिले हामी उहाँको बारेमा बुझ्दै जाँदा रौतहट जिल्ला कारागारमा उहाँ 7 वर्ष जेलमा बस्नुभएको छ, 4वटा उहाँलाई मुद्दा लागेको छ, खर खजाना मुद्दा लागेको छ, उहाँलाई लागु औषध चरसको मुद्दा लागेको छ, हात हतियारको मुद्दा लागेको छ। उहाँलाई त्यस्ता कुख्यात अपराधीलाई यहाँ ल्याएर यस्तो यस्तो वितण्डा मचाउने जुन काम भएको छ, यसमाथि म राज्यसँग अनुरोध गर्न चाहन्छु, नेपाल सरकारसँग यसको माथि अनुसन्धान हुनु पर्यो।
अब यो एउटा कुरा नि, जस्तो हुन त अब तपाईँको कुराबाट पनि धेरै कुराहरू त क्लियर भइसकेको छ होइन।
हजुर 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 हजुर
एकातिर चाहिँ जसले अनुसन्धान गरेर पछि चाहिँ यो घट्ने घटेको होइन अथवा सफाइ दियो भनौँ न एक हिसाबले, र अर्को आएर फेरि तपाईँले अहिले त अदालतलाई पनि तपाईँले प्रभाव पारे, अब तपाईँ अदालतमा प्रभाव पार्ने जिल्ला अदालतमा पनि तपाईँले प्रभाव पार्न सक्नुहुन्थ्यो होला, त्यहाँ त पारेको देखिएन, फेरि तपाईँलाई सजाय नै भयो, अब फेरि हाइकोर्टमा फेरि प्रभाव पारे भन्ने आरोप छ होइन।
हजुर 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 देखिए सजाय भयो। हजुर हजुर हजुर
फेरि यही अनुसन्धान गरेर जसले तपाईँलाई सफाइ दिए यदि गलत हो भने उनीहरू पनि कारवाहीको घेरामा आउनुपर्ने हो। ती अनुसन्धान अधिकृत कसैलाई पनि कारवाही भएको छैन होइन।
हजुर हजुर कसैलाई भएको छैन, कसैलाई भएको छैन,
बाँकी फेरि अर्को नयाँ अनुसन्धान अधिकृत आएर अनुसन्धान गराएको छ यहाँनिर।
गरेको छ। फेरि त्यो अहिलेको अनुसन्धान भन्ने हो भने हाम्रो के माग छ भने 64 सालपछिको जुन यो कथित घटना भनिएको छ त्यति बेलाका अनुसन्धानलाई भन्दा पनि अहिलेका अनुसन्धानकर्ताहरूलाई यो अनुसन्धान गर्नुपर्ने देखिन्छ।
तर अब
गलत गलत मान्छेलाई ल्याएर प्रहरीको चौकीमा किरण शाह जस्ता व्यक्तिलाई, यो शैलेन्द्र शाहलाई यो उनीहरूको बयानमा भनिएको छ, बकपत्रमा अदालतको सम्मानित अदालतमा उपस्थित भएर श्रीमानका अगाडि त्यस्ता बकपत्रहरू भएका छन् जहाँ उहाँहरूले जिकिर गर्नुभएको छ बारा जिल्लाका लखेन्द्र पटेल, राजेश सहनीहरूले कि उहाँहरूको बारा जिल्लामा प्रहरी चौकीमै उपस्थित भएर किरण शाह र एसपीले हामीसँग कुटेर हामीसँग कागज गराएको छ। सफी अहमद जुन भनिएको छ जिउँदो साक्षी, उहाँले त कञ्चटमा बन्दुक हालेर मसँग यो कागज गराएको छ भनिएको छ। र दुईजना जिउँदो साक्षीलाई यो देशको पहिलो यस्तो मुद्दा छ जहाँ दुईजना जिउँदो साक्षी भनिएको छ, यिनीहरूले बनाएका छन्, तिनलाई यो नेपाल प्रहरीको गणमा 1 वर्षसम्म थुनेर राखिएको थियो र अहिले उहाँलाई ल्याएर उहाँलाई ज्यानको खतरा भनिएको छ।
त्यो त अदालतको फैसला, त्यो त अदालतको हामी यति कार्यक्रमको अन्तमा 1 मिनट समय छ, यसलाई सकिहाल्नुहोस् त।
हजुर
अब यो अदालतले गरेको जुन फैसला छ तपाईँले न्याय पाउनु भएको छ होइन।
हजुर हजुर हजुर
अब भोलि मुद्दा फेरि सरकारी त सर्वोच्चमा पनि गइहाल्छ।
हजुर हजुर
तपाईँहरूमाथि यो राजनीतिक प्रतिशोधको मुद्दा हो होइन।
हजुर हजुर
तपाईँहरूले कुनै पनि, तपाईँले भने तपाईँको बुवाले भन्न खोजेको, बुवाबाट कुनै पनि यस्तो आपराधिक गतिविधि भएको छैन।
हजुर हजुर
यो कुरा चाहिँ तपाईँले क्लियर साथ जनताले बुझ्ने भाषामा भन्न चाहनुहुन्छ होइन।
हजुर म चाहिँ खास गरी सम्पूर्ण नागरिक नेपालका न्यायप्रेमी जनतालाई के आग्रह गर्न चाहन्छु भने हाम्रो परिवारले निष्पक्ष र स्वतन्त्र र सक्षम न्यायपालिकामाथि विश्वास गरेर 6 वर्षसम्म निर्दोष भएर पनि हामी जुन मुद्दा खेप्यौँ त्यसमाथि आज हामीलाई जुन न्याय पाएको छ, सम्पूर्ण न्यायप्रेमी जनतालाई म के आग्रह गर्न चाहन्छु भने यो मुद्दालाई मिडिया ट्रायल कभरमा फेयर ट्रायललाई रोकिनु हुँदैन र सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु यो मिडिया ट्रायल गराएर यो मुद्दालाई फेरि पनि प्रभावित पार्न सकिन्छ कि भन्ने जुन राजनीतिक प्रतिशोधपूर्ण रूपले केही व्यक्ति लागेका छन् तिनको पनि अनुसन्धान हुनुपर्दछ र म सबैलाई आग्रह गर्न चाहन्छु एकचोटि सबैले यो सम्मानित उच्च अदालत वीरगञ्जको पूर्ण पाठ चाहिँ पढ्नलाई म आग्रह गर्न चाहन्छु।
1 मिनटमा सकिहाल्नुहुन्छ अब यसलाई। आज तपाईँ कार्यक्रममा आइदिनु भयो र तपाईँको बुवामाथि लागेको जे आरोप छ र तपाईँहरूले एउटा रुल अफ लमा विश्वास गर्नुभएको छ, हिजो जिल्लाले फैसला गर्यो, आज उच्चले फैसला गरेको छ, भोलि सर्वोच्चमा जाला, त्यो पनि तपाईँ विश्वास गर्नुहुन्छ।
हजुर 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 हजुर
र तपाईँलाई यो कार्यक्रममा आएर आफ्नो कुरा जुन प्रस्तुत गर्न राख्नु, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद हजुर। नमस्कार।
The Alpha Talk with Rajesh Kafle.